84 को चुनावमा नेकपा माओवादी केन्द्रलाई बहुमतको सरकार बनाउने ठाउँमा पुर्याउन सकेन भने यो देश झन सङ्कटको दलदलमा फस्छ। त्यसकारण यो देशलाई सङ्कटबाट बचाउन र शहीदहरूको सपना पुरा गर्न नेपाल फेर्नका निम्ति नेकपा माओवादी केन्द्रलाई मतदान गर्नुहोस्। बहुदलीय प्रतिस्पर्धाको चरणमा उनीहरूसँग सम्बन्ध उठबस हुँदैन भन्ने हुनै सक्दैन, हुन्छ, तर आफू नै त्यसको सेवामा जाने कि नजाने, आफू नै गलत ढङ्गले त्यो वर्गोत्थानको दिशातिर जाने कि नजाने भन्ने हो प्रश्न। किन हामीले त्यही वर्गसँग फेरि नजिकलो घनिष्ठ सम्बन्ध निर्माण गर्नु, यो चारवटा कमजोरी हामीले सच्याउनुपर्छ। यो चारवटा कमजोरीको मूल संश्लेषित कमजोरी भन्ने हो भने वैचारिक सांस्कृतिक समस्या हाम्रो पार्टीको मूल समस्या हो। वैचारिक सांस्कृतिक सङ्कट हाम्रो पार्टीको मुख्य समस्या हो। त्यसलाई हामीले सच्याउनुपर्छ। त्यसको निम्ति पार्टीले रूपान्तरणको ठुलो महाअभियान सञ्चालन गर्नुपर्छ। रूपान्तरणको महाअभियानले पार्टीलाई एकताबद्ध बनाउनुपर्छ, थप क्रान्तिकारी बनाउनुपर्छ र शक्तिशाली बनाउनुपर्छ। एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टीको रूपमा हाम्रो पार्टीलाई रूपान्तर पुनर्गठन गर्न सक्यो भने मात्रै इतिहासले सुम्पेको जिम्मेवारी पुरा गर्न सक्छ र शहीदहरूको सपना हामीले पुरा गर्न सक्छौँ। त्यही आज हाम्रो कार्यभार। हामीले यही कार्यभारका बारेमा जनतालाई सुसूचित गर्न, प्रतिबद्धता व्यक्त गर्न, सङ्कल्प व्यक्त गर्न यो अभियान चलाइराखेका छौँ। हामीले जनतासँग साथमा बसेर भ्रष्ट र निरङ्कुश तत्त्वहरू जो अहिले सरकारको बागडोर सम्हालिरहेका छन् तिनलाई खबरदार र चेतावनी गर्न पनि यो अभियान चलाएका। जनतासँग बसेर खबरदार, तिमीहरू सचिव होइन भने तिमीहरूले अर्को ठुलो जनआन्दोलनको सामना गर्न त्यसको परिणाम भोग्न पनि तयार हौ भनेर खबरदार र चेतना हामी यो अभियान मार्फत, के अरे चेतावनी यो अभियान मार्फत दिइराखेका छौँ। त्यसै गरी हामीले यो अभियानकै क्रममा भनिराखेका छौँ कि जनतालाई अपिल पनि गरिराखेका छौँ। जनतालाई यो अपिल गरिराखेका छौँ कि यो देशलाई सङ्कटबाट मुक्त र हाम्रो पार्टीको नेतृत्व आवश्यकता छ, तर त्यसको निम्ति तपाईँहरूले पनि साथ दिन तयार हुनुपर्छ। 84 को चुनाव आउँदैछ, देश बर्बाद भयो भन्ने, त 84 को चुनावमा नेकपा माओवादी केन्द्रलाई बहुमतको सरकार बनाउने ठाउँमा पुर्याउन सकेन भने यो देश झन सङ्कटको दलदलमा फस्छ। त्यसकारण यो देशलाई सङ्कटबाट बचाउन र शहीदहरूको सपना पुरा गर्न नेपाल फेर्नका निम्ति नेकपा माओवादी केन्द्रलाई मतदान गर्नुहोस्, बलियो बनाउनुहोस् भन्ने अपिल गर्न पनि हामी हिँडिराखेका